पार्टीमा जुन पार्टीका सभापति आदरणीय गगन थापा जुन एकाङ्की ढङ्गले अगाडि बढिरहनु भएको छ, मनोमानी ढङ्गले अगाडि बढिरहनु भएको छ, त्यसलाई हामीले धेरै समयसम्म कुर्यौँ। उहाँले गर्दाखेरि पुस्तान्तरण भयो भन्छन् र पुस्तान्तरण हुँदाहुँदै हामीलाई पनि हाम्रो युवा पुस्तालाई समेत पुस्तान्तरण भयो। पार्टीका साथीहरू विक्षिप्त भए, पार्टीमा रहन सक्ने अवस्था गाह्रो भयो। यस कारणले गर्दाखेरि अहिले हामीले नयाँ ढङ्गले हामी अगाडि बढिरहेछौँ। पार्टीमा उहाँहरूले हामीलाई बाहिर राखेर पार्टीको सम्पूर्ण महाधिवेशनको तयारी उहाँहरूले गर्ने बाटोतिर अगाडि बढिरहनु भएको छ। त्यो हुनाले अब हामीले अन्तिममा हामीले पार्टीको हितको लागि केही समय कुरौँ, पार्टीको निर्णयलाई पर्ख्यौँ भनेर हामी केही समय पर्ख्यौँ। पर्खिँदा पनि उहाँहरूले के छ भने वास्ता गर्नु भएन। 4 महिनासम्म वार्ताको नाममा वार्ता मात्रै गर्नुभयो, यसलाई निचोडमा पुर्याउनु भएन। सबै साथीहरूलाई बाहिर राखेर आफ्नो गुटको मान्छेलाई मात्रै अगाडि बढाएर अगाडि बढाउने जुन उहाँको सोच गलत सोच थियो, त्यो गलत सोचको विरुद्धमा पार्टीलाई एक बनाउनको लागि हामी अगाडि बढ्यौँ। अब हामीले यही साउनको 6 गते बीपी स्मृति दिवस हामीले मनाइरहेका छौँ। त्यसैको सन्दर्भमा आज सम्पूर्ण तरुण साथीहरू, युवा साथीहरू र पार्टीको साथीहरूलाई भेला गरेर त्यही तयारी अन्तर्गत हामी लागेका छौँ र हामी केही समय पछाडि यही वैशाख 6 गते नि, सरी साउन 6 गते नै हामीले बीपी स्मृति दिवसकै दिन हामीले राष्ट्रिय भेलाको नेताहरूले राष्ट्रिय भेलाको डेट पनि ती घोषणा गर्दै हुनुहुन्छ। त्यही डेटबाट हामी कहिले राष्ट्रिय भेला बोलाउने र त्यो बेलासम्म पनि गगन थापाजीले अरू बाहिर रहनुभएका साथीहरूलाई एक ठाउँमा ल्याउने, असहमत साथीहरूलाई वार्ता गर्ने जुन उहाँले पहल गरिरहनु भएको छैन, यही रवैया रह्यो भने पार्टी फुटको दिशामा जान्छ, पार्टी फुट्छ, पार्टी दुईटा बन्छ।
हजुर, खास गरी यो तरुण दलको छुट्टा छुट्टै कार्यक्रम चाहिँ किन राखेको?
यसो छ, तरुण दलमा हामी हिजो तरुण दल हामीले हाँकेर गएका थियौँ। तरुण दलको केन्द्रीय समितिमा हामी थियौँ र एउटा तरुण दलको ब्याकग्राउन्डको मान्छे पनि तरुण दलमा नभएको कारणले, तरुण दलमा कहिले पनि इकाइ र केन्द्रीय कमिटीमा नबसेको मान्छेलाई केन्द्रीय अध्यक्ष बनाएको कारणले गर्दाखेरि हामी असहमत भएर छुट्टै भेला गरेर हामी हिँड्न लागेका हौँ।
हजुर, के अरे यो नेपाली कांग्रेस फुट्ने हल्ला छ नि, के कसो हो? नेपाली कांग्रेस फुट्ने भन्ने हल्ला छ नि।
नेपाली कांग्रेस जब वार्ताको संवादको थालनी केन्द्रीय सभापतिबाट सुरु गर्नुपर्ने हो। केन्द्रीय सभापतिले आएर 5 मिनटको लागि आएर कुरा गर्ने नेताज्यूहरूसँग फेरि पछि आउँछु भन्ने महिनौ दिनसम्म नआउने, बाहिर वार्ता गरिरहेछु भन्ने हल्ला फैलाउने, तर भित्र रूपमा कुनै पनि संवाद नहुने र हामी 4-4 महिनासम्म हामी बाहिरसम्म बस्यौँ। फागुन 21 देखि चुनाव पछाडि हामी अहिलेसम्म बाहिर बसेर हेरिरहेका छौँ। पार्टीभित्र मेल होला, संवाद होला, एकता होला र भावना जोडिएला र पछि पार्टी एक भएर जाला भन्ने हाम्रो निचोड थियो। तर त्यो उहाँले कुनै पनि पहल गर्नु भएन।
हजुर
अहिलेसम्म पनि हामीले कुरिरह्यौँ, तर उहाँबाट कुनै पनि संवाद थाल्ने नभएको कारणले गर्दाखेरि हामी अलग बाटो हिँड्ने कि भन्ने सोचमा हामी अगाडि बढेका छौँ।
हजुर, गगन थापा नेतृत्व काङ्ग्रेसमा तपाईँको के आपत्ति छ कि?
गगन थापा युवा नेता हुन्, हामीले पनि काङ्ग्रेसले पनि चाहेकै नेता हुन्, तर उहाँको जुन बाटो थियो, जुन स्क्रिप्ट थियो, उहाँलाई कसैले स्क्रिप्ट लेखेर दिएको थियो, काङ्ग्रेस यसरी फुटाऊ, विशेष महाधिवेशन यसरी गर, त्यसको लागि सम्पूर्ण आर्थिकदेखि लिएर सम्पूर्ण हामी उ गर्छौँ, न्यायालय हामी मिलाइन्छौँ, निर्वाचन आयोग हामी मिलाइन्छौँ भन्ने जुन स्क्रिप्ट अनुसार अगाडि बढिरहनु भएको छ, भावना अनुसार बढ्नुपर्ने हो। उहाँले नियमित महाधिवेशनको बाटोबाट आउनुभएको भए पार्टीमा कुनै विद्रोह हुँदैन थियो। उहाँले कब्जा गरेर आउनुभयो, आफूभन्दा असहमत साथीहरूलाई फाल्न खोज्नुभयो। असहमत पुराना नेताहरूलाई फाल्दाखेरि पनि एउटा सिस्टमले फाल्नुपर्ने हो, त्यो अन्तर्गत उहाँ जानु भएन। त्यही कुराको हाम्रो आपत्ति हो।
हजुर, पार्टी एकता गर्नको लागि चाहिँ के सक्नुहुन्छ?
पार्टी एकता गर्नको लागि 2 घन्टामा यो समाप्त हुन्छ। यदि वार्ता थाल्ने गर्नु भने कुनै पनि नेताहरूको हाम्रो कुनै पनि माग छैन, कुनै पद हामीलाई चाहिएन। हामी पद बाहिर बसेर पनि पार्टी एकता हुन्छ भने हामी त्यो तयार छौँ। तर पार्टी एकताको लागि कुनै पहल नगर्ने, वार्ताको लागि कुनै पनि संवाद नगर्ने, साथीहरूलाई बाहिर राखेर आफू मनोमानी ढङ्गले अगाडि बढ्ने र केन्द्रीय महाधिवेशनको डेट तोक्ने, यो ढङ्गले सभापति गएको कारणले गर्दाखेरि बाहिर बसेका साथीहरू, असहमत साथीहरूले हामीले अर्को बाटो हिँड्न लागेका हौँ।